वास्तवमा यो एउटा अवसरको रूपमा देख्छु मैले, होइन, एउटा ठुलो चाहिँ नीतिगत निर्णय लिने डिपार्चर चाहिँ मैले देख्छु। विशेष गरेर हाम्रो चाहिँ खनिज इन्धनप्रतिको हाम्रो परनिर्भरताबाट भाग्नको लागि एउटा चाहिँ राम्रो अवसर हो। किनभने हामीसँग नवीकरणीय ऊर्जाका स्रोतहरू अथाह छन्, होइन। त्यहाँबाट आएको विद्युतलाई चाहिँ हामीले के गर्ने भन्ने कुरामा हामी अल्मलिरहेको छौँ, होइन। अब चाहिँ हामीले त्यसलाई चाहिँ नेपालमा खास माग नभएको हिसाबले यसलाई हामीले निर्यात गर्ने भन्ने तरिकाले कुराहरू गरिरहेको छौँ भने आजको दिनमा त यो खनिज इन्धनको माग जुन छ त्यसलाई हामीले प्रतिस्थापना गर्नको लागि नै हामीसँग चाहिँ स्रोत पर्याप्त नरहेछ। अनि त्यही उत्पादन गरेर आन्तरिक खपत बढाउनको लागि एकदमै राम्रो एउटा अवसर हो। विशेष गरेर हाम्रो चाहिँ यो घरका भान्साहरूमा, होइन, जुन चाहिँ एलपिजी ग्यासमा हामी चाहिँ एकदम एकदम चाहिँ बढी चाहिँ प्रयोग गर्छौँ। अब होइन, 78 सालको चाहिँ तथ्याङ्कले नै 51% भन्दा बढी जनसङ्ख्याले यो प्रयोग गर्छ भन्छ। जहाँसम्म लाग्छ मलाई नगर क्षेत्रमा त यो लगभग 100% प्रयोग गर्छ, होइन, एलपी ग्यास। त्यसको चाहिँ हामीले चाहिँ विद्युतीय चुलो मार्फतबाट त्यसलाई हामीले प्रतिस्थापना गर्नको लागि एउटा राम्रो अवसर छ। त्यो गर्नको लागि अहिले चुनौती भनेको मैले देखिरहेको दुईवटा छ। एउटा चाहिँ यो चुलोको लागि जुन चाहिने बत्ती छ नि, होइन, त्यसको चाहिँ एम्पियर पुग्दैन अहिले घरमा, होइन। नेपालको अझै पनि विद्युत प्राधिकरणको 50% जति ग्राहक घरधुनीहरू चाहिँ त हजुरको चाहिँ 5 एम्पियरको होइन बत्ती प्रयोग गर्छ। त्यसमा चाहिँ यो धान्दैन, होइन, विद्युत चुलोलाई। अनि त्यसको लागि त्यो उहाँहरूलाई अपग्रेड गर्नु पर्यो। अनि दोस्रो चाहिँ त्यसमा अनि यो अहिले नेपाल सरकारले जुन चाहिँ 20 युनिटसम्म फ्री गरिदिइरहेको छ नि, त्यसले गर्दा कतिजना चाहिँ त्यही पोभर्टीको ट्र्यापमा, होइन, गरिबीकै उसमा चाहिँ विद्युत खपत कम बढी प्रयोग गर्नको लागि उहाँहरूलाई चाहिँ त्यो प्रोत्साहन नभयो नि त त्यसले गर्दा चाहिँ त्यो वर्गलाई चाहिँ फेरि तिनीहरू त फेरि सबैभन्दा अब चाहिँ निम्न आय भएको वर्ग पर्छन् भने उहाँहरूलाई हामीले चाहिँ यसरी विद्युत चुलोमा प्रोत्साहन गर्ने भने बरु त्यो 20 युनिटको सट्टा त्यसलाई 50 युनिट गर्ने, पुरै नि शुल्क नगर्ने, होइन, त्यसलाई तपाईँको चाहिँ अलिकति भने अरूभन्दा 50% डिस्काउन्टको रेटमा 50%सँग चाहिँ छुट 50 युनिटको विद्युतलाई भन्ने एउटा चाहिँ नियम ल्यायो भने यसले चाहिँ सायद धेरै यो हाम्रो चाहिँ घर परिवारलाई विद्युत चुलोमा चाहिँ यसरी चाहिँ जानको लागि चाहिँ प्रोत्साहन गर्छ कि जस्तो लाग्छ।
जस्तो त्यसको चाहिँ
चाँडो आजको दिनमा इकोनोमिक्स इम्पोर्टेन्ट हो, होइन, प्रति युनिट कति रुपियाँ पर्छ बत्तीको, होइन, अब चाहिँ कुन स्रोतबाट आयो भन्दाखेरि पनि अब स्रोतलाई चाहिँ नवीकरणीय र खनिज इन्धनको कुरा चाहिँ हामीले जलवायु परिवर्तनको हिसाबले जोड्ने मात्रै हो।
ए
अब त्यो हिसाबले हामी मारमा परेको भएर हामी चाहिँ नवीकरणीय ऊर्जामा जानुपर्छ। हामीले विभिन्न महासन्धिहरूको हामी चाहिँ सिग्नेटरी भइसकेको हिसाबले। तर नवीकरणीय ऊर्जाहरूमध्येमा चाहिँ सस्तो कुन भनेर छिटो हजुरले कुरा गर्नुभयो, छिटो कुनमा गर्न सकिन्छ भन्ने कुरा लगभग आजको दिनमा सौर्य ऊर्जा नै हो। र सौर्य ऊर्जाको हाम्रो सम्भावना भनेको झन्डै एउटा रिपोर्टले 4,50,000 मेगावाट देखाएको छ, होइन। भनेपछि चाहिँ सम्भावनाको चाहिँ कमी छैन। समस्या केही छ भने नीतिगत कुराहरू, होइन। अब जस्तै हाइड्रो पावरको लागि हजुरले चाहिँ कुनै चाहिँ कोअर्डिनेट भेटाउनु भयो, त्यो कोअर्डिनेटमा कहीँ बुकिङ भइसकेको छैन, कसैले सर्वे लाइसेन्स अप्लाई गरिसकेको छैन भने हजुरले चाहिँ विद्युत विकास विभागमा गएर निवेदन सुरु गरेपछि प्रक्रिया सुरु हुने भयो। सोलरको हकमा विद्युत प्राधिकरणले टेन्डर आह्वान नगर्ने, मलाई यो ठाउँको सबस्टेसनमा यति बत्ती चाहियो भनेर चाहिँ एउटा चाहिँ टेन्डर आह्वान नगर्ने नहुने भयो। अनि त्यसमा पनि नयाँ नियम छ फेरि हाम्रो, होइन, ऊर्जा मिश्रणले चाहिँ ग्रिडको 10% भन्दा बढी चाहिँ यो गैर हाइड्रोलाई भनेर छुट्याएको छ। गैर हाइड्रो नवीकरणीय भनेर चाहिँ सोलर बायो ऊर्जा र सोलर वायु ऊर्जा, विन्ड र बायो इनर्जी भनेर चाहिँ यो जैविक ऊर्जालाई भनेको छ, होइन। यी तिनवटा मध्ये अहिले सबभन्दा सस्तो सोलर भएको र सोलरको प्रोजेक्ट मात्रै अगाडि बढिरहेको छ। सो त्यसले गर्दा यो तिनवटालाई पनि छुट्टै छुट्टै तरिकाको रेट राखेर यिनीहरू तिनवटाको छुट्टै छुट्टै चाहिँ विशेषता छ। विशेष गरेर सोलरको एउटा सबैको चाहिँ गुनासो के छ भने सोलरले धेरै जग्गा ओगट्छ भन्ने छ, होइन। अनि नेपालमा कृषियोग्य जमिनमा खेती गर्ने कि चाहिँ, होइन, चाहिँ यो ऊर्जा उत्पादन गर्ने भन्ने पनि विवाद आइरहेको हुन्छ। भने विन्डबाट चाहिँ फेरि थोरै ठाउँबाट धेरै उत्पादन हुनसक्छ। एउटा टर्बाइन नै अब राम्रोसँग बाटो छ र त्यो ठाउँसम्म लान सकियो भने त आजकल चाहिँ 6-7 मेगावाटको एउटा टर्बाइनै बन्छ। भनेपछि एक रोपनी जग्गाबाट 6-7 मेगावाटको विद्युत उत्पादन गर्न सकिन्छ, होइन। जबकि चाहिँ 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि अब यता सोलरलाई कम्तीमा नि चाहिँ 15-16 रोपनी चाहिन्छ, होइन। सो यी कुराहरूले गर्दा सबैको चाहिँ एउटा आफ्नो मौलिक चाहिँ विशेषताहरू छन्, होइन। त्यसलाई प्राथमिकता दिएर हामीले नवीकरणीय ऊर्जाको चाहिँ प्रवर्धन गर्नुपर्छ। र विन्डको पनि वायु ऊर्जाको हकमा पनि 3000 मेगावाट जतिको चाहिँ सम्भावना छ भन्ने एउटा अध्ययनले देखाइसकेको छ पहिल्यै।
हजुर।
तर त्यसमा चाहिँ अब मुख्य गरेर अब त्यो बाटो होइन, बाटो ठुलो भयो भने ठुलो टर्बाइन जाने गरेर भएको भएर त्यो कुराहरू तलमाथि चाहिँ भइहाल्छ, त्यो समस्या चाहिँ छैन। अब आजको दिनमा त लो ह्याङ्गिङ फ्रुट होइन, अत्यावश्यक हाम्रो चाहिँ अर्थतन्त्र चलायमान हुनको लागि र हाम्रो जीविकोपार्जनको लागि नभई नहुने कुराहरू भनेको अब त्यो ऊर्जासँग जोडेको कुराहरूमा एउटा चाहिँ सायद यातायात पनि हो होइन। अब हामी कहीँ जानै पऱ्यो भने यातायात चाहिन्छ। अब अहिले पेट्रोलको भाउ होइन 200 रुपियाँ नाग्यो होइन, इतिहासमा पहिलोचोटि है। अब यो चाहिँ यही तालले चाहिँ उता चाहिँ मध्यपूर्वीको जुन चाहिँ भइरहेको चाहिँ यो होइन युद्ध नरोकिएको खण्डमा र यो यही पेट्रोलियम पदार्थको आपूर्ति सहज नभयो भने त 400 रुपियाँसम्म पुग्न सक्ला। यस्तो डरमा त यसले त धेरैको चाहिँ खर्च बढ्ने भयो होइन। अहिले हवाई इन्धनको भाउ बढेर चाहिँ प्लेनको भाडा बढिसक्यो भनेपछि यी कुराहरूमा हामीले कसरी हुन्छ विद्युतीकरणमा लाने, विशेष गरेर सार्वजनिक यातायातमा होइन। अब यो अत्यावश्यक नभई नहुने जति पनि चाहिँ सरकारी सुविधाका यो गाडीहरू पनि हामीले सबैलाई तुरुन्तै सरकारी खरिद त सबै विद्युतीकरण विद्युत गाडी मात्रै खरिद्ने किन्ने बनाइदिए भइहाल्यो नि होइन। हजुरको अहिले पहिला पहिला पो अब गाडी महँगो थियो भन्ने थियो, अहिले त टोयोटा हाइसभन्दा होइन चाहिँ यो चाहिँ इलेक्ट्रिक भ्यानहरू सस्तो छ, त्यसरी आइरहेछन् होइन। त्यसै गरेर चाहिँ गाडीहरू पनि अब चाहिँ यो निजी गाडीहरू पनि अहिले त धेरै चाहिँ मोह चाहिँ विद्युत गाडीमा छ र हामी विश्वको दोस्रोमा भन्छौँ हामी होइन, त्यो नयाँ गाडी खरिदको हिसाबले होइन, नर्वेपछि यो इलेक्ट्रिक भेहिकलमा यो सबै चाहिँ हाम्रो राम्रो नीतिले गर्दा नि भयो भने त्यसले नीतिको निरन्तरता दिन पर्यो र यसको पूर्वाधारमा चाहिँ हामीले विकास गर्नु पर्यो, विशेष गरेर चार्जिङ स्टेसनको कुराहरू। र अर्को एउटा त्यो नयाँ थप नीतिगत सुधारहरू भनेको सार्वजनिक खरिद ऐनमा जसै गरेर यो एम्बुलेन्स, स्कुल बसहरू होइन र सरकारी गाडीहरू सबै चाहिँ अनिवार्य चाहिँ विद्युत गाडी मात्रै किन्ने नियम बनाइदियो भने अथवा चाहिँ विद्युत गाडीलाई भारी छुट होइन त्यो करमा दियो भने सायद यसले प्रोत्साहन हुनेछ। अनि हरेक पेट्रोल पम्पमा चाहिँ अनिवार्य चाहिँ चार्जिङ स्टेसन पनि राखिदिने होइन, हाई उसको भोल्टेजको डिसीको, किनभने चार्जिङ पेट्रोल पम्पहरू ठुलो पनि छ, त्यहाँ त्यो ट्रान्सफर्मर राख्न पनि गाह्रो हुँदैन र पार्किङको सुविधा भएको हिसाबले त्यहाँ चार्जिङ गर्नको लागि पनि गाडीको लागि गाह्रो हुँदैन होइन। यी कुराहरू चाहिँ तुरुन्तै गर्न सक्ने मैले देख्छु होइन। अनि उता त्यो कुकिङको लागि चाहिँ एलपिजी ग्यासबाट यता प्रतिस्थापन गर्नको लागि तुरुन्तै लगाएर 5 एम्पियरका जति पनि छन् यो बत्ती घरकाहरू त्यसलाई चाहिँ कम्तीकम 15 एम्पियरमा बढुवा गर्ने होइन, स्तर उन्नति। त्यसै गरेर 20 युनिटसम्मको जुन छुट दिएको छ त्यसलाई चाहिँ बरु 50 युनिटसम्म पुऱ्याउने र बरु पुरै छुट नगरेर 50% जति चाहिँ रेट चाहिँ सहुलियत गर्ने भन्ने नियम गऱ्यो भने सायद धेरैलाई चाहिँ यो क्लिन कुकिङमा, यो ई कुकिङमा चाहिँ प्रोत्साहन गर्न सकिन्छ, आकर्षण गर्न सकिन्छ। सम्भावना राम्रो छ। अघि भने जस्तै यसको चाहिँ कस्तो छ भने अब एउटै नीति राख्दाखेरिको रिस्क हो होइन। अब आजको दिनमा मैले 1 मेगावाटको सोलर प्रोजेक्ट गर्दाखेरि मलाई चाहिँ यदि चाहिँ अब 6 करोड 7 करोड लाग्छ भने सो वायु ऊर्जा गर्दाखेरि 1 मेगावाट गर्दाखेरि मलाई चाहिँ 12-13 करोड लाग्यो भने अनि आम्दानी एउटै हो भने कसले चाहिँ वायु ऊर्जामा गर्छ होइन, सोलरमा गर्ने भयो। त्यस्तो चाहिँ यसको चुनौती छ। सो आजको मैले देखेअनुसार अब आजभन्दा नि अब यो प्रायः सायद जबसम्म हामी चाहिँ यो जग्गाको समस्या नआइन्जेलसम्म 10 सायद अझै मानौँ 5-10 हजार मेगावाटसम्म थप चाहिँ ठुल्ठुला प्रोजेक्टहरू चाहिँ सोलरबाट गर्दाखेरि केही समस्या देखिन्न होला। त्यो पछि विन्डको चाहिँ त्यसले चाहिँ ठाउँ आउँछन्, आफ्नो महत्त्वहरू हुँदै जान्छ होइन। विन्डलाई फेरि हाम्रो अहिले कति ठाउँमा चाहिँ पर्यटनसँग जोडिरहेको छ। तपाईँको फिलिपिन्सतिर गयो भने उता स्कटल्यान्डतिर विदेशतिर पनि यो जति पनि विन्ड प्रोजेक्टका ठाउँहरू चाहिँ एउटा चाहिँ मनोरञ्जनको लागि होइन पिकनिक स्पट पनि बनाएका हुन्छन् होइन। त्यसले गर्दा त्यसको चाहिँ पर्यटनसँग एउटा चाहिँ जोडिन्छ, फाइदा त्यसरी नै देखिन्छ। त्यो बनाउने त्यसरी सोच्नुपर्ने हुन्छ, विद्युत उत्पादन मात्रै नगइकन त्यो गर्दाखेरि त्यसको चाहिँ मल्टिपल रेभेन्यू आयो भने सायद त्यसले राम्रो होला। तर यो सबैको लागि चुनौती फेरि जग्गाको कुरा पनि छ, किनभने नेपालमा सबभन्दा बढी हावा लाग्ने ठाउँ भनेको मुस्ताङ जिल्ला हो। अनि मुस्ताङमा चाहिँ विद्युत उत्पादन गर्ने सबै जग्गा प्रति छन् अनि त्यो संरक्षण क्षेत्र पनि हो। त्यसमा चाहिँ प्रोजेक्ट डिजाइन गर्न छ भने नेपाल सरकारले नै एउटा चाहिँ अग्रसरता लिएर प्रोजेक्ट डिजाइन गरेर पछाडि चाहिँ बरु टेन्डर आह्वान गरेर त्यो सबै यो प्लानिङ पर्मिसनहरू पाए पछाडि चाहिँ एउटा लगानी गर्नको लागि मात्रै टेन्डर गरेर चाहिँ अगाडि बढ्दाखेरि यसले चाहिँ छिटो पार हुन्छ होला। अब कुनै चाहिँ निजी क्षेत्रले सुरुबाटै गर्छु भन्दाखेरि जोखिमै जोखिम हुँदाखेरि अगाडि जानको लागि चाहिँ उहाँहरूमा चाहिँ एउटा चाहिँ रिस्क बढेको हुने भएर यो अगाडि बढिरहेको छैन। र यही स्थिति कन्टिन्यू भइरह्यो भने सोलरमा एउटा चाहिँ अपर्च्युनिटी हुँदै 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 विन्डमा जाने सम्भावना मैले अलिक कम नै देख्छु। स्केल र फार्मिङ होइन, स्केल भनेको ठुलो फार्मिङ खेती भनौँ न होइन, त्यो गर्नको लागि चाहिँ अब मुस्ताङको जस्तो चाहिँ मुस्ताङमा त हावा पनि लाग्ने मात्रै होइन कि खुल्ला छ नि होइन, मरुभूमि भयो होइन, त्यहाँ वन जङ्गल केही पनि छैन होइन, त्यस्तो खुल्ला ठाउँ भएको भएर त्यहाँ राम्रो हो। तर अब अरू चाहिँ डाँडाको टुप्पोहरू त बतासे डाँडाहरू त नेपालमा हरेक जिल्लामा छन् होइन, खोलाको तिरैतिरमा धेरै हुन्छन्। तर ठुलोमा अब सोलुखुम्बु पनि एउटा राम्रो एरियामा चाहिँ देखिन्छ है। र तल मोरङतिर पनि सुनसरी मोरङको एरियामा नि एउटा दुईवटा पकेटमा चाहिँ देखाएको छ। नेपालमा एउटा विन्डको चाहिँ म्यापिङ चाहिँ भइसकेको छ। त्यो कार्यक्रम विश्व ब्याङ्कले 5-6 वर्ष अगाडि नै एउटा कार्यक्रम गरेर सकाइसकेको छ। अनि त्यसको रिपोर्टको आधारमा चाहिँ मैले यो कुरा गरिरहेको छु होइन। अब अलिअलि दाङमा पनि देखिएको छ, तर एकदम ठुलो स्केलमा नेपाललाई चाहिँ अब भनौँ हजुरले चाहिँ 1000 मेगावाटभन्दा माथिका सोचाइराख्नुहुन्छ भने र त्यो गर्दाखेरि कस्ट पनि कम हुने, उत्पादन पनि बढी हुने चाहिँ मुस्ताङ जिल्ला नै हो। होइन, मैले अघि भने अब कस्टको हिसाबले चाहिँ त्यो निर्णयहरू लिएको ठिकै होला होइन, तर हामीले कस्ट भन्दा नि इनर्जीलाई हामीले सेक्युरिटीसँग जोड्नुपर्छ होइन। सेक्युरिटीसँगको चाहिँ फर्स्ट रुल चाहिँ के भने do not put all your egg in one basket भने जस्तै तपाईँले सबै कुरा एउटै गर्नु भएन होइन। त्यसले गर्दा विविधीकरण हुनैपर्छ। अनि ऊर्जा विविधीकरणको लागि पानी बाहेक अरूमा जानुपर्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ आवश्यकता छ। जलवायु परिवर्तनको समस्याले गर्दा पनि, जलवायु परिवर्तनले गर्दा चाहिँ अहिले चाहिँ यो अप्रत्याशित रूपमा चाहिँ चाहिनेभन्दा बढी पानी पर्दाखेरि चाहिँ बाढी पहिरो आइराख्ने, अनि चाहिँ पानी नपर्दाखेरि सुक्खा भइराख्ने। त्यसले गर्दा आजको दिनमा हामीले हाम्रो 4500 मेगावाटको हाराहारीमा विद्युत उत्पादन भइरहेछ भने तापनि 1500 मेगावाट पनि उत्पादन गर्न सकिरहेको छैनौँ होइन। र अझै थप 1000 मेगावाटभन्दा बढी चाहिँ हामी भारतबाट चाहिँ आयात गर्नु परिरहेको छ। अनि यस्तो परिदृश्य छ भने यो त सिजनालिटीको ठुलो समस्या छ नि त हाइड्रो पावरमा, र त्यही बाढी पहिरोको जोखिम हरेक वर्ष हरेक बर्खामा हुने छ होइन। त्यसले गर्दाखेरि विविधीकरण जानुपर्छ। त्यसको लागि चाहिँ सौर्य र चाहिँ वायु ऊर्जालाई पनि हामीले चाहिँ सँगै लानै पर्ने हाम्रो चाहिँ एउटा रणनीतिक, त्यो एउटा चाहिँ रणनीतिक रूपले गर्दाखेरि महँगै भए पनि 20-25% भयो भने त्यसलाई चाहिँ मिश्रणमा लानुपर्ने हाम्रो चाहिँ एउटा चाहिँ आवश्यकता हो। अहिलेसम्ममा सबैभन्दा ठुलो चुनौती त यो प्लानिङ अप्रुभलको प्रोसेस नै धेरै लामो भयो भन्ने नै गुनासो छन् होइन। त्यो एउटा छ भने अनि कतिवटा भइरहेको प्रोजेक्टका साथीहरूको गुनासो चाहिँ अब यो चाहिँ सबै बुट मोडलमा छ होइन। बुट मोडलमा हुँदाखेरि चाहिँ थोरै समय छ, 25 वर्षको, यसलाई बढाउनु पऱ्यो भन्ने नि कुराहरू आइरहेको छ। अब त्यो त फेरि प्रोजेक्ट डिजाइन गर्दाखेरि पावर पर्चेस एग्रिमेन्ट साइन गर्दै भइसकेको कुराहरूमा अब पछाडि गएर माग्नु त माग्न पाइयो होला, तर त्यति चाहिँ त्यो अब नजाने कुरा त होइन। तर ढिला सुस्तीका कुराहरू चाहिँ होइन, र यो हरेकचोटि नयाँ नयाँ नियमहरू आउने कुराहरू चाहिँ बडा समस्या छ। तर यता यो चाहिँ ओभरअल अनग्रिड हाइड्रो प्रोजेक्टको कुरा हो भने त्यो बाहेक अरू क्षेत्रहरूमा धेरै समस्याहरू छ। जस्तै चाहिँ लघु जलविद्युत होइन, यति धेरै चाहिँ हाम्रो चाहिँ 1500वटाभन्दा बढी चाहिँ लघु जलविद्युत प्रोजेक्टहरू चाहिँ अहिले अल्पत्र परिरहेको छ होइन। अब त्यत्रो त्यहाँ ग्रिड राष्ट्रिय प्रसारण लाइन पुगे पछाडि त्यो गाउँको त्यो लघु विद्युत हामीले त्यतिकै चाहिँ छोडिदिएका छौँ। त्यसलाई बरु चाहिँ फर्दर अपग्रेड गरेर थोरै चाहिँ पैसा लगानी गरेर त्यसलाई विद्युत प्राधिकरणकै ग्रिडमा जोड्न पायो भने त्यहाँबाट आएको थप विद्युत उत्पादनले त्यो ग्रिडलाई पनि सहयोग राम्रो गर्छ, भोल्टेज बढाउन सहयोग गर्छ र एउटा चाहिँ राज्यको लगानी हो पुरानो, त्यो खेर जाँदैनन्। त्यो कुराहरू पनि एउटा चाहिँ गर्न पनि आवश्यकता छ। त्यसको लागि कानुनी रूपमै कार्यविधिहरू नभएर भन्ने कुरा बुझ्छु होइन। दोस्रो चाहिँ यो सोलरको हकमा अब अहिले नेट मिटरिङ भनिरहेको छ होइन। उद्योगहरूमा हजुरको जग्गा छ भने हजुरले चाहिँ 90%सम्म चाहिँ आफ्नो उत्पादन मागको चाहिँ आफै उत्पादन गरेर प्रयोग गर्न पाइन्छ र बिलमा काट्न पाइन्छ भनिरहेको छ होइन। त्यसलाई चाहिँ नेट मिटरिङ भन्छ। त्योभन्दा पनि त्यो झन्झटिलो प्रक्रिया भयो, त्यो 500 किलोवाटसम्म दिइरहेछ। त्यसलाई बरु फिड इन ट्यारिफ भन्ने होइन, बरु आफूले उत्पादन गरेर चाहिँ जति चला आफूले प्रयोग गर्नु, बाँकी रहेको सबै ग्रिडलाई बेच्न पाउने खालके चाहिँ एउटा चाहिँ सिस्टम बनाउन सकिन्छ, जुन अहिले चाहिँ जर्मनी युरोपतिर एकदम पपुलर छ। त्यस्तो सिस्टम बनाइदियो भने सबै घरले आफ्नो घरमा पनि विद्युत उत्पादन गरेर बेच्न सक्छ होइन। त्यो मापदण्डहरू सहजीकरण गरिदिनु पर्छ। अनि त्यही गरेर चाहिँ यो वेस्ट टु इनर्जी होइन, अब अहिले फोहोर मैला व्यवस्थापन आफै एउटा चुनौती पनि छ महानगर जस्तो ठाउँमा, तर फोहोरबाट ऊर्जा पनि निकाल्न सकिने एउटा सम्भावना छ। त्यो दुइटाको मिसम्याच हुनुको कारण चाहिँ के भइरहेको छ भने बिजनेस मोडल नमिलेर होइन। अब यसलाई फोहोर मैलाको व्यवस्थापनको चाहिँ एउटा समस्याको रूपमा लिएर फोहोर मैला व्यवस्थापनबाट आउने चाहिँ एउटा चाहिँ चाहिने चाहिँ खर्च पनि यसमा चाहिँ जोडेर फोहोरलाई चाहिँ पोल्युटर्स पेज प्रिन्सिपलमा राख्न सक्यो भने त्यहाँबाट चाहिँ अनि थप चाहिँ यो प्रकरणहरू होइन, उपकरणहरू चाहिँ त्यहाँ जोडेर त्यहाँबाट चाहिँ तापीय ऊर्जा निकालेर होइन, यो गोबर ग्यास जस्तै मोडलमा ग्यास बायोग्यास निकाल्न सकिन्छ। त्यो ग्यासलाई चाहिँ आन्तरिक खपत गर्ने, त्यहीँ चाहिँ अब त्यही एरियामै होइन, तपाईँको चाहिँ ल्यान्डफिल साइटमा चाहिने चाहिँ विद्युतका अथवा ऊर्जाका मागहरूलाई त्यसैबाट आएको चाहिँ यो ग्यासले चाहिँ परिपूर्ति गर्ने खालके हामीले चाहिँ एउटा चाहिँ डिजाइनहरू गर्न सकिन्छ। तर त्यसलाई हामीले अब बाहिर ढुवानी गर्दाखेरि अथवा चाहिँ सिलिन्डर भर्दाखेरि चाहिँ यो एलपिजी ग्याससँग चाहिँ प्रतिस्पर्धा गर्न गाह्रो देखिन्छ होइन, एलपिजी ग्यासभन्दा महँगो पर्न आउँछ। त्यसले गर्दाखेरि अब यसलाई मिलाउनु पर्यो होइन, यसरी पनि जान सकिन्छ। त्यो कुराहरू छ भने अर्को चाहिँ यो विन्ड इनर्जीको हकमा होइन, यसलाई अब एउटा चाहिँ कमसेकम नमुना प्रोजेक्टमा नेपाल सरकारकै अग्रसरतामा कमसेकम यो नीतिगत कुराहरू र पिपिपी मोडलमा सार्वजनिक निजी साझेदारीमा अब जति पनि यो प्लानिङ प्रोसेसको ल्यान्ड एक्विजिसन कामहरू चाहिँ सरकारले पहिला गरेर सके पछाडि चाहिँ इन्भेस्टमेन्टको हकमा चाहिँ र अपरेसनको हकको लागि चाहिँ प्राइभेट सेक्टरलाई टेन्डर आह्वान गरेर एउटालाई चाहिँ एउटा कम्पिटेटिभ बिडिङबाट सेलेक्ट गरेर त्यसरी ह्यान्डओभर गर्ने मोडलमा एउटा नमुना प्रोजेक्ट पनि डिजाइन गर्न सक्नुपर्छ, सकिन्छ। यी कुराहरू गऱ्यो भने इनर्जी मिक्स र इनर्जी सेक्युरिटी यी दुईवटा कुरा चाहिँ हाम्रो प्राथमिकतामा पर्नैपर्छ होइन छन्। अब त्यही कारण अहिले यो सरकारले एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नारा ल्याएको छ होइन, त्यसमा धेरै उत्साहित पनि छौँ हामी सबैजना साथीहरू पनि। अब आफ्नो देशमा यही देशमा जन्मेर विदेश गएर चाहिँ आफ्नो विभिन्न विधामा लागेर अब एउटा चाहिँ सफल भइसकेका व्यवसायहरूलाई आफ्नो देशमा फर्केर के गरौँ भन्ने सबैलाई हुटहुटी छ र सबैले चाहिँ यो यहीँ बसेर चाहिँ एउटा आफै खटिने खालको व्यापारमा हात हाल्न पनि समयले भ्याउँदैन। त्यस्तो हुँदाखेरि उहाँहरूले चाहिँ नेपालमा योगदान पनि हुने र होइन आफूले पनि चाहिँ बसेर सबै कुरा पनि गर्न नपर्ने खालको लगानी भनेको यो ऊर्जा क्षेत्रकै प्रोजेक्टहरू छ होइन। अब आइपीमा गइहाल्छ, यहाँ एउटा लेभलको एक्सपर्ट इन्जिनियरिङ टिमहरू सबै छ, म्यानेजमेन्ट टिमहरू छँदैछ होइन। भनेपछि अब एज अ प्रोमोटर आएर अथवा चाहिँ लगानी गर्नुको लागि पछाडि चाहिँ सेकेन्डरी मार्केटमा छिर्न पायो भने हुन्थ्यो भन्ने चाहिँ एउटा सबैको चाहना ठुलो छ। र ऊर्जा क्षेत्रलाई चाहिँ राज्यको निड होइन, नाफाभन्दा पनि देशलाई पनि एउटा चाहिँ केही राम्रो हुने हिसाबले चाहिँ अहिले विदेशमा बसेका नेपालीहरूले आफ्नो प्राथमिकतामा ऊर्जा क्षेत्रलाई पारिरहेको चाहिँ छ। यो एक बारको जुनी हो होइन, म पनि त्यही सोच भयो के भने मेरो अब बुवा आमा पनि यही नेपालमै हुनुहुन्थ्यो त्यति बेला होइन, र मेरो सासू ससुरा पनि यतै। हामी के सोच्यौँ भने अब अलिकति आफ्नो देशमै गएर काम गऱ्यो भने दुई चार चाहिँ पैसा कम कमाइएला होइन, तर चाहिँ पसिना यतै बगाइन्छ, यतै रोजगारी पनि सिर्जना हुन्छ, मैले सँगसँगै अरूले पनि काम पाउँछन् होइन, र हाम्रो देशको पनि विकास पनि हुन्छ सँगसँगै आफ्नो आम्दानी सँगसँगै भन्ने सोच राखेर अब सबै कुरा पैसा मात्रै होइन, अब एउटा जुनीमा परिवार पनि हेर्नुपर्छ, देशलाई पनि आफ्नो चाहिँ एउटा देशप्रतिको माया पनि भए पछाडि सबैमा त्यो सोच हुन्छ भन्ने पनि छैन होइन। तर ममा चाहिँ त्यो सोच के हो भने आफूले गरेको कामले देशको पनि भलो होस् र आफ्नो पनि चाहिँ केही एउटा चाहिँ राम्रो होस् र ह्याप्पिनेस होइन, सबभन्दा बढी त म आफै खुसी हुन्छु त्यो काम गर्दाखेरि भनेर चाहिँ नेपाल फर्केको।
के रन गरिरहनु भएको छ?
हजुर, म एकदम यो म वातावरणको विद्यार्थी होइन, र म चाहिँ जलवायु परिवर्तनमा विश्वास गर्छु र नेपालको सबभन्दा ठुलो जोखिम नेपालमा हुन आउने भविष्यमा भनेको र अहिले देखिरहेको भनेको जलवायु परिवर्तनको समस्याहरू हो। त्यसले गर्दाखेरि चाहिँ मैले जे पनि काम गरिरहेको छु त्यो चाहिँ एकदम जलवायु मैत्री चाहिँ व्यवसायमा अलि जोखिम बढी भए पनि त्यसमा नै मैले बढी हात हालिरहेको छु। म यो सोलर प्रोजेक्टमा होइन, यो चाहिँ फोहोरबाट ऊर्जा निकाल्ने प्रोजेक्ट, यो हावाबाट बिजुली निकाल्ने प्रोजेक्टमा त्यसमा त लागिरहेको छु होइन। कोसिस छ हावाबाट निस्किसकेको छैन, त्यो दुईवटा अगाडिको त भइसकेको छ। त्यस्तै अहिले चाहिँ यो जल यो बहुतल्ली खेती होइन, अब यो नयाँ आधुनिक प्रविधिमा हाइड्रोपोनिक्सको खेती पनि गरिरहेको छु। त्यसमा हामीले चाहिँ के कुरा प्रमाणित गरिसक्यौँ भने 12 महिना चाहिँ हामीले चाहिँ एउटै कुरा उत्पादन गरिरहेको छौँ र विषादी रहित तरिकाले। र हामीले हजुरको चाहिँ सिजन अफ सिजन हुन्छ तरकारीको, हाम्रो तरकारीको हुँदैन। हामीले चाहिँ असारमा होस् अथवा चाहिँ मङ्सिरमा होस् एउटै रेटमा हाम्रो तरकारी चाहिँ हजुरले भाटभटेनी बिगमार्टमा पाउनुहुन्छ, त्यसरी उत्पादन गरेर बेचिरहेछौँ होइन अहिले पनि।
अहिले पनि।
र त्यो हामीले गर्नुको मुख्य कारण चाहिँ किन प्रविधिलाई प्रमाणित गरेर हाम्रो नेपालका सबै किसानले पछाडि बिस्तारै जलवायु मैत्री प्रविधि प्रयोग गरोस् होइन। किनभने आधुनिक प्रविधिमा गएन भने पुरानै तरिकाले मात्रै परम्परागत खेती गरेर चाहिँ धेरै अगाडि जान सकिँदैन, जोखिमै जोखिम छ। त्यो जोखिमलाई न्यूनीकरण गर्नु भनेको यो चाहिँ यो प्रविधिको चाहिँ एउटा चाहिँ सिक्नुपर्छ भन्ने हिसाबले यो हामीले नेपालमै परीक्षण गरेर यहीँ नै हाम्रो चाहिँ एउटा फार्म छ। हामीले चाहिँ झन्डै 10 आनाको चाहिँ यो टनेलभित्र ग्रिन हाउसभित्र हाम्रो चाहिँ झन्डै 6 रोपनी बराबरको उत्पादन हुन्छ। हजुर, अहिलेसम्म चाहिँ बिक्री भइरहेछ भनेपछि सफल नै मान्नुपर्छ।